सबैभन्दा पहिले भाषा र लिपिमाथि हमला गरेर त्यो जातिको अस्तित्वलाई समाप्त गरेर आफूमा विलिन गराउने हिजोको राज्य विस्तारको एउटा पोलिसी हो। उसले आफ्नो चाहिँ संस्कार बुझ्दैन, आफ्नो संस्कृति बुझ्दैन, आफ्नो इतिहास बुझ्दैन, आफ्नो पुर्खा चिन्दैन, आफ्नो माटो आफ्नो रगत चिन्दैन। त्यस पछाडि त सकिगयो। सत्ताले विभिन्न ढङ्गले मान्छेलाई हराइदिन्छ, हेर्नुहोस्, चाह्यो भने हराइदिन्छ, हेर्नुहोस्। अहिले मैले भनेको यही हो। त्यसैले पहिलो कुरो तपाईँ हामी बस्ने र हामीलाई बचाउने प्रश्न भनेको भाषा र लिपि नै हो।
भन्दै आजका प्रमुख अतिथि आइन्द्र विक्रम बेघाज्यूलाई यो स्टेजमा निम्त्याउँछु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत याक्थुङ सुम्लुङ धरान नगर कार्य समितिको सचिवज्यू, यो लिम्बू भाषा लिपि प्रशिक्षण कार्यक्रमका अध्यक्ष एवं किराँत याक्थुङ चुम्लुङ धरान नगरका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सल्लाहकारज्यू, जिल्ला अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, किराँत याक्थुङ चुम्लुङका जिल्ला तहका केन्द्र तहका पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू, नगरका पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू, सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर धरान उपमहानगरपालिकाले सामाजिक विकासका निम्ति विनियोजन गर्ने बजेट त्यो संवैधानिक रूपमै प्राप्त गरेको अधिकार पनि हो। त्यो बजेटलाई किराँत याक्थुङ चुम्लुङ नगर समितिले त्यो सरकारबाट पाएको अधिकारलाई लिपि, भाषा लिपि सिकाउनका निम्ति, भाषा लिपि प्रशिक्षण गर्नका निम्ति जो प्रयोग गर्नुभएको छ, यसका निम्ति म किराँत याक्थुङ चुम्लुङ धरान नगर समिति र सिङ्गो टिमलाई र प्रशिक्षणमा सहभागी हुनुहुने सम्पूर्ण सहभागीज्यूहरूलाई म बधाई, शुभकामना र धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रमहरू वर्षैपिच्छे हुन्छन्, त्यसको परिणाम चाहिँ के हुन्छ भन्ने प्रश्न चाहिँ मुख्य हो जस्तो मलाई लाग्दछ। आज भाषा, लिपि, संस्कार, संस्कृतिको संरक्षण गर्ने प्रश्न भनेको आदिवासी जनजातिहरूको जीवन मरणको प्रश्न नै रहेको छ। भलै आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई समान अधिकार प्रदान गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ र सबैलाई राज्यले प्रदान गर्ने अधिकारहरू उत्तिकै दिनुपर्छ भनेर यो संविधान, यो व्यवस्थाले भनेको छ। त यो व्यवस्था बदलियो, यो बदलिएको व्यवस्थाले संवैधानिक कानुनी रूपमा यो कुराहरू त लेखिदियो, तर यो संविधान कार्यान्वयन गर्ने मान्छेहरू त्यही पुरानो व्यवस्था, त्यही संविधान, पुरानो संविधानमा रतिएका, त्यही त्यो चाहिँ के भन्छ, त्यही जुवामा नारिएका व्यक्तित्वहरू पनि यो व्यवस्थामा सँगसँगै आएकोले गर्दाखेरि यो अधिकारहरू कटौती गर्न खोज्छन्, थाहा नदिकन अन्यत्र खर्च गर्न खोज्ने, थाहा नदिकन आफ्नो कुराहरू लाद्ने कामहरू पनि हुने गरेका छन्। त्यसैले गर्दाखेरि हामी हाम्रो अधिकारप्रति सचेत रहन सकेनौँ भने यो कुरा त हराएर जान्छ। हेर्नुहोस्, आदिवासी जनजातिसँग लक्षित वर्गसँग सम्बन्धित बजेट यहाँका आदिवासी जनजातिले नखोज्ने भने त अर्कोतिर खर्च गर्छ नि। यहाँ पो अहिले चाहिँ नि मेयर उपमेयर एक खालको छ, यसो चाहिँ नि आउँदैछ। त्यहाँ नबोल्ने मान्छे, बोल्ने मान्छे, माग्ने मान्छे, भन्ने मान्छे नपुग्ने हो भने त संविधानमा लेखेकै छ, बजेटमा सुरुको बजेट बनाउँदा लेखिदिने, रकम अन्तरको बेला अर्कोतिर लगाइदिने, कानुन सकिगयो भने त सकेन र। त तपाईँ हामी जागरुक भएर त्यहाँ पाउने अधिकारले खोज्यौँ भने त ओइ लक्षित वर्गसँग लक्षित कार्यक्रमहरू गर्ने बजेटहरू छैन भनेर प्रश्न गऱ्यो भने नगर प्रमुख वा उपप्रमुख वा त्यहाँका कर्मचारीले अँ छ, दिनुपर्छ, हुनुपर्छ भनेर भन्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। किन भन्दाखेरि व्यवस्था बदलियो त नेतृत्वहरूको चाहिँ नि सोच चिन्तनहरू कतिपय नेतृत्वहरूको बदलिएको छैन के। म त बेला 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 भन्ने गरेको छ होइन, संविधान नयाँ लेख्यौँ, व्यवस्था नयाँ ल्यायौँ होइन, त्यो नयाँ व्यवस्था नयाँ संविधान कतिलाई पचिरहेको छैन हेर्नुहोस्, कतिलाई पचेकै छैन। त्यही भएर चाहिँ नि विष वमन गर्ने मान्छेहरू पनि छन् र व्यवस्थालाई कोल्याप्स बनाउने, व्यवस्थालाई विवादित बनाउने र व्यवस्था कोल्याप्स बनाएर पुरानो व्यवस्था सही थियो भन्ने बनाउनका निम्ति केही मान्छेहरू लागिरहेका छन्। त्यसैले तिनीहरूलाई हामी यो मतलब परिवर्तनका पक्षपातीहरू, यो अग्रगामी सोचका पक्षपातीहरू र विगतको व्यवस्थाबाट उत्पीडनमा परेकाहरू र नयाँ संविधान र व्यवस्थाले केही अधिकार प्रदान गरिएकाहरू हामी सचेत र सजग भएर यो अधिकार उपयोग गर्दै थप अधिकार प्राप्तिको निम्ति अगाडि बढ्नुपर्ने अहिलेको अवस्था हो। त्यो चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ जस्तो मलाई लाग्दछ। यहाँ अघि प्रदेश नम्बर यहाँ हाम्रो चाहिँ मोहन हुक्पा चुङन दाइले एकदम मार्मिक विषयवस्तुबाट कुरा राख्नुभयो। पहिचान पहिचान भन्यो, भोट अर्कोतिर हान्यो, नारा लायो भोट अर्कोतिर लायो, नारा लायो अर्कोतिर चाहिँ नि हिँड्यो भन्ने जस्तो कुरा गर्नुभयो। मैले त धेरै बोल्न मिल्दैन, म नगर प्रमुख त मिल्दैन क्या त्यो बोल्न होइन। तर चाहिँ भाषिक धार्मिक अधिकार प्राप्तिको निम्ति गरिने सबै आन्दोलनलाई हामीले सम्मान गर्नुपर्छ। मैले पनि सम्मान गर्छु हेर्नुहोस्, त्यो त संविधानले नै प्रदान गरेको कुरा हो नि त, संविधानले नै लेखिदिएको कुरा, संविधानले दिएको कुरा हो नि त, त्यो चाहिँ कुरा गर्न पाइयो। तर बाँकी राजनीतिक आन्दोलनको कुराको बारेमा अब एउटा पीडाहरू छन्। अब हिजो दलहरूलाई पनि कोही दललाई के आरोप लागेको छ, कोही दललाई के आरोप लागेको छ होइन। आज अब मुढा घन्टी के के सूर्य रुख हतौडा हुँदै के के भयो भयो, अब यसलाई भलाइ गुनासो नगरौँ। अब हाम्रो राजनीतिक बुझाइ, हाम्रो राजनीतिक चेत, हाम्रो सामुदायिक चेत, हाम्रो सामुदायिक बुझाइ, हाम्रो सांस्कृतिक बुझाइ, सांस्कृतिक चेत कहाँ छ र के छ भन्ने कुरामा प्रश्न चाहिँ उठ्ने गरेको छ अहिलेको हाम्रो चाहिँ भूमिकाले। म यो चाहिँ भन्छु फेरि हेर्नुहोस्, यो चाहिँ भन्छु हेर्नुहोस्, योभन्दा अब मुद्दा नलाग्ला होइन, योभन्दा धेरै आलोचना खेप्नु नपर्ला। किनभने हामीले सांस्कृतिक अधिकारको कुरा गर्दैछौँ, हामीले भाषिक अधिकारको कुरा गर्दैछौँ, हामीले सामुदायिक हाम्रो समुदायको जातीय समुदायको उत्थानका कुराहरू गर्दैछौँ। तर त्यो हामीले सामुदायिक हाम्रो भाषिक सांस्कृतिक उत्थानको कुरा गर्दै गर्दाखेरि होइन, त्यो उत्थान चाहिँ कसरी हुन्छ र कहाँबाट हुन्छ भन्ने कुरा हामीले पहिचान गर्न सकेनौँ, बुझ्न सकेनौँ भने अब चाहिँ नि गधा धरेर गाई हुँदैन। यही हो। तपाईँ एकदम क्लियर हुनु होला होइन, त्यो हुँदा पनि हुँदैन। त यस्तो रुखो कुरा बोल्दाखेरि कतिले चित्त पनि दुख्छ होइन, चित्त दुखाउनु हुँदैन होइन, चित्त दुखाउनु हुँदैन, मुखमा राम राम बगलीमा छुरा भन्ने हुँदैन। म एउटा प्रक्रियाबाट आएको मान्छे हो, मलाई पनि लाग्थ्यो होइन यो पहिचानको मुद्दा, पहिचानको आन्दोलन नेपालमा आवश्यक छ। एउटा चाहिँ नि पुरानो व्यवस्था, पुरानो सत्ताले, पुरानो शासकीय मानसिकताले यहाँका आदिवासी जनजातिहरू उत्पीडनमा परेका छन् भन्ने कुरा मलाई पनि लाग्थ्यो, लागेकै छ, अहिले पनि लागिरहेको छ। त्यही भएर हामीले सायद यो मुद्दालाई आफ्नो ढङ्गले साथ र समर्थन दियौँ, अगाडि बढाउने प्रयत्नहरू गऱ्यौँ, गरिरहेका छौँ अहिले पनि। तर यसले किन निष्कर्ष निकाल्दैन, किन यो नारा मात्र बन्दैछ, किन यसले परिणाम दिइरहेको छैन, यो समीक्षा गर्ने बेला भएको छ। धारे हात मेयरको मेयरलाई लाएर मात्र हुँदैन, धारे हात आफूलाई पनि लाउनु पर्ने बेला आएको छ। किन भन्दाखेरि यो एकजनाले मात्र गर्दा यस्तो भएको होइन, किन यो जोड्न सकिएन, यो कसरी जोड्न सकिएन भन्ने कुराको समीक्षा पनि गर्नुपर्छ। किन भन्दाखेरि आज लिपि, भाषा लिपिको कुरा हामी गर्दैछौँ। यो भाषा लिपि मऱ्यो भने नि यो सत्ताले के भन्छ भने कुनै पनि अगाडिका कुरा गरौँ, यो अहिलेको कुरा गऱ्यो भने राम्रो मेसेज जाँदैन। कुनै पनि शासक मतलब राज्य विस्तारको क्रममा राज्य विस्तार हुँदै जाँदाखेरि कब्जा गरिएको राज्यको त जातिको सबैभन्दा पहिले भाषा र लिपिमाथि हमला गरेर त्यो जातिको अस्तित्वलाई समाप्त गरेर आफूमा विलिन गराउने हिजोको राज्य विस्तारको एउटा पोलिसी हो। कुरा बुझ्नुभयो नि? तपाईँ चाहिँ नि लिम्बू समुदायलाई सबैभन्दा पहिले मास्नु छ भने कुट्नु पर्दैन होइन, सुनकै थालमा बासमतीका चामलमा तीन तले घरमा सुताउने अनि लिम्बूको चाहिँ नि लिपि जति हराइदिने, भाषा जति हराइदिने, करिब 100 वर्ष पछाडि लिम्बू लिम्बू हुँदैन। उसले आफ्नो चाहिँ संस्कार बुझ्दैन, आफ्नो संस्कृति बुझ्दैन, आफ्नो इतिहास बुझ्दैन, आफ्नो पुर्खा चिन्दैन, आफ्नो माटो आफ्नो रगत चिन्दैन। त्यस पछाडि त सकिगयो। सत्ताले विभिन्न ढङ्गले मान्छेलाई हराइदिन्छ हेर्नुहोस्, चाह्यो भने हराइदिन्छ हेर्नुहोस्। अहिले मैले भनेको यही हो। त्यसैले पहिलो कुरो तपाईँ हामी बस्ने र हामीलाई बचाउने प्रश्न भनेको भाषा र लिपि नै हो। भाषा र लिपि बच्यो र यसलाई बचायौँ भने त्यो बस्ने समुदाय त्यो भाषा र लिपि बचेसम्म बचिरहन्छ। त्यसैले गर्दाखेरि पहिलो प्राथमिकता यही हो। च्याब्रुङ पनि बजाउँ, ढोल पनि नाचौँ, अरू थुप्रै थुप्रै कुराहरू गरौँ, बिहे के अरे अरू थुप्रै मतलब सांस्कृतिक रमाइलोहरू पनि गरौँ, तर त्यो सांस्कृतिक च्याब्रुङ मात्र बचेर हुँदैन, पाला मात्र बचेर हुँदैन, नाचगान गरेर मात्र हुँदैन। तपाईँ पालामा लेख्दाखेरि नेपालीदेखि लेख्न थाल्नुभयो भने त्यसको अर्थ हुँदैन, नेपाली अक्षरबाट होइन, हाय हाय गर्दैन। तपाईँ अहिले यहाँनिर चाहिँ लिम्बू अक्षरबाट लिपिबाट लेख्नु, म चिन्दिनँ पनि, म बुझ्दिनँ पनि होइन। अब तर चाहिँ पालामा गएको छ, लिपिमा छैन, आफ्नो लिपिमा छैन। त्यसैले गर्दाखेरि सबभन्दा पहिलो प्राथमिक पहिलो भनेको भाषा र लिपि बचाउने। र यो भाषा र लिपि बचाउने प्रश्न भनेको अघि भने हाम्रा पुर्खाहरूले यो त्यतिकै यो लिपिको आविष्कार गरेका छैनन्। यो लिपि त्यतिकै बनेको होइन, भाषा त्यतिकै बनेको होइन। यो यसको लामो श्रृङ्खला छ हेर्नुहोस्। यसको यहाँ हाम्रो इतिहास छ, हाम्रो यहाँ जीवन दर्शन छ, यहीँ छ हाम्रो सबै पहिचान, लिम्बूहरूको पहिचान। तपाईँ संस्कृति त्यहीँ छ, भाषा धर्म सबै त्यही लिपिमा छ, त्यही भाषामा छ हेर्नुहोस्, त्यही लिपिमा छ। त्यसैले बचाएर ल्याएको छ। त्यसलाई बचाउने जिम्मा र दायित्व तपाईँ हाम्रो पुस्ताको हो। त्यसैले गर्दाखेरि पहिचानको आन्दोलन लाग्दै गरौँ, अगाडि बढ्दै गरौँ, हरेस खानु हुँदैन। अब हाम्रो चाहिँ नि संस्कार संस्कृति बचाउने कुराहरूमा लाग्दै गरौँ, होइन, लाग्दै गरौँ, लाग्नै पर्छ। र अब अहिले राज्यले फेरि के छ भने अहिलेको नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले चाहिँ सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई संस्कृतिको पहिचान, अस्तित्वलाई स्वीकारेको छ। यो चाहिँ मान्नुहोस्। फेरि के भयो, पहिलेको व्यवस्था र अहिलेको व्यवस्था के फरक भयो लिम्बूलाई भन्दा नारा लाउने हामी राई लिम्बूहरू पनि छौँ। के फरक भयो भन्ने कुरो अहिले हेर्ने होइन। यो संविधानले, यो व्यवस्थाले आदिवासी जनजातिहरूलाई कुन स्तरमा राखेर व्यवहार गर्दैछ, यो संविधानले कुन स्तरमा राखेर चाहिँ अधिकार प्रदान गर्दैछ, त्यो चाहिँ बुझ्नुपर्छ हेर्नुहोस्। होइन, मैले भने बारम्बार मैले बोल्दा भन्ने गरेको छ, 2047 सालको संविधानले लिम्बूहरू चिन्दैन थियो, 2047 सालको संविधानले राईहरू चिन्दैन थियो, 2047 सालको संविधानले महिला दिदीबहिनीहरू चिन्दैन थियो, 2047 सालको संविधानले दलितहरू चिन्दैन थियो। तपाईँहरूलाई राम्ररी थाहा छ, 2047 सालको संविधानले यो चाहिँ समावेशी र समानुपातिका सिद्धान्त चिन्दैन थियो, बुझ्दैन थियो। हेर्नुहोस्, आज यो नयाँ संविधानले सबै जाति, भाषा, धर्म, संस्कृतिहरूलाई चिन्छ, बुझ्छ, जान्दछ। फरक यति हो, घटी बढी लेखेको होला, अझै बढी लेख भन्ने हो, अलिक कम कम दियो होला, अलि बढी दियो भन्ने हो। त्यसैले गर्दाखेरि यो नयाँ संविधान, यो नयाँ व्यवस्था र यो नयाँ संविधान र नयाँ व्यवस्थाले दिएको अधिकार हामीले उपयोग गर्दै यसलाई बचाउँदै अगाडि बढ्ने जिम्मेदारी र दायित्व पनि तपाईँ हामीले वहन गरौँ। अब म तपाईँहरूलाई चाहिँ यो लिम्बू भाषा लिपि प्रशिक्षण कार्यक्रम, अब यो तपाईँहरू कति 3 दिन एक हप्ते चाहिँ प्रशिक्षणमा अब हाम्रो एकदम प्रशिक्षक उहाँ र हाम्रो चाहिँ नि स्वर्णिमजीले दिँदै हुनुहुँदो रहेछ। अब एकदम फरर बोल्ने, लेख्ने र बोल्ने बनाइदिनु होला। बोल्न चाहिँ आउँछ मलाई पनि, चियाजी ता होइन, तर लेख्न आउँदैन, भाषा बुझ्दिनँ म, लेख्न चाहिँ आउँदैन त्यो के अरे अक्षरमा अब आउँदैन। म फेरि लिम्बू भाषा बोल्छु होइन, बोलेको बुझ्छु पनि, फर्काउँछु पनि, तर लिपि म जान्दिनँ। अघि हाम्रो हर्ष दाइले भन्दै हुनुहुन्थ्यो, साइन गर्दा लिम्बू लिपिबाट पो लेख्ने क्या जस्तो लागिरहेछ। अब फेरि अब पुरानै नै छ भएकोले बदल्न सकिँदैन, अहिले त्यो साइन सबैतिर लागु भइसक्यो होइन। कम्तीमा नाम चाहिँ लेख्न पाएको भए, लिपिमा लेख्न पाएको भए भन्ने चाहिँ परेकै छ। त्यसैले गर्दा अब मैले धेरै बोलिनँ, 7 दिनमा चाहिँ नि बोल्ने लिम्बूहरू लेख्ने लिम्बू पनि बनाउँ होइन। थुप्रै बोल्ने थुप्रै हुनुहुन्छ, बोल्ने त थुप्रै देख्छु लिम्बूहरू, तर लेख्ने लिम्बूहरू चाहिँ कम भेटेको छु मैले होइन। त्यो लेखे अब बोलेको त बिर्सिहाल्छ नि, थुप्रै दस्तावेज लिखित हुन्छन्, लिखित कुरा बुझ्ने र लिखित कुरा राख्न सक्यो भने मात्रै इतिहास बच्छ कि। बोलेको कुरा चाहिँ अहिले अपभ्रंश हुँदै हुँदै त्यो बेला बेला त्यो फेसबुकमा एउटा देखिन्छ नि, त्यो 15जना पुग्दाखेरि अगाडिले भन्दै गएको पछाडि पुग्दा अर्कै भएको चाहिँ नि हामी भिडियो थुप्रै हेरेका छौँ होइन। त्यस्तो हुन्छ क्या बोलेको कुरा चाहिँ होइन, तर लेखेको कुरा चाहिँ एकदम जस्ताका तस्तै जे हो त्यही भाव अर्थमा रहिराख्ने भएकोले गर्दाखेरि बोल्ने लिम्बूभन्दा लेख्ने लिम्बूहरू बढी हौँ, बरु नबोल्नु, बोल्न लेखेपछि आइहाल्छ, नबोल्नु, लेख्ने जति चाहिँ जति लिम्बू कति करिब 4-5 लाख लिम्बू नेपालमा छौँ, करिब 5 लाख लिम्बूहरू छौँ, सबै लिम्बू लेख्न जाने भइगयो नि, आफ्नो भाषा आफ्नो लिपि चाहिँ लेख्नु। अब धरानमा करिब चाहिँ नि 21-22 हजार लिम्बू समुदायको बसोबास छ होइन। अब त्यो 22,000 लिम्बू समुदाय सबैले आफ्नो भाषा र लिपि चाहिँ लेख्न जान्न, लेखे भइगयो नि होइन। त्यो चाहिँ भयो भने त्यो अभियान चाहिँ नि म त्यही कुरा राख्दै अब यो भन्न गफ दिन चाहिँ सजिलो हुन्छ, यसमा बजेट पनि चाहियो भन्नु होला, फेरि सरकारले भोलि चाहियो बजेट होइन, सल्लाह गरौँला, हामीले हाम्रो तर्फबाट हामीले खेल्ने भूमिकाहरू खेलौँला, गर्न सकिने सहयोगहरू हामीले गर्ने गरौँला भन्ने प्रतिबद्धता सहित यो 7 दिने प्रशिक्षणको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।